दर्शकवृन्द सबैलाई स्वागत छ यस चौथो RBB NBA Women's Club League Volleyball च्याम्पियनसिपको चौथो खेल, दोस्रो दिनको पहिलो खेल शिवम न्यू डायमन्ड र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र बीच हुन गइरहेको छ। र शिवम न्यू डायमन्डका लागि टोली यस प्रकार छ। Jersey number 1 Balmika Acharya, jersey number 3 Panamika Rai, jersey number 5 Salina Shrestha libero, jersey number 6 Pratibha Mali, jersey number 7 Lalita Nath टोली कप्तान, jersey number 8 Aruna Shahi, jersey number 9 Manju Gurung, jersey number 10 Anisha Sunuwar, jersey number 11 Samiksha Ghimire, jersey number 12 Srina Mali, jersey number 17 Rasmita Dura र जर्सी नम्बर 18 झरना श्रेष्ठ। यसै गरी जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको टिम यस प्रकार छ। Jersey number 1 Susmita Deula, jersey number 2 Barsha Thapa, jersey number 3 Manisha Sunuwar, jersey number 4 Asmaya Tamang, jersey number 5 Durga Rai, jersey number 6 Sunita Gautam, jersey number 7 Premmaya Tamang, jersey number 8 Kamala Dhami, jersey number 9 Kriti Shrestha, jersey number 10 Shanti Pun, jersey number 11 Ganga Karki र जर्सी नम्बर 12 Bimala Sunuwar. Shivam new diamond हरियो जर्सीमा छ भने जावलाखेल भलिबल प्रशिक्षण केन्द्र रातो जर्सीमा छ। यसअघि पहिलो दिनको खेलमा Shivam new diamond Nepal police क्लबसँग 3-1 ले पराजित भएको थियो। जावलाखेलले भने चितवनको पद्मोदय युवा क्लबसँग 3-0 को सोझो सेटमा पराजय बेहोरेको थियो। दुवै टोली लिगमा पहिलो जितको लागि खेलिरहेका छन् र शिवम न्यू डायमन्डले खेलको सुरुवात गर्नेछ सर्भिस गरेर। मन्जु गुरुङ सर्भिसमा शिवम न्यू डायमन्डका लागि र पहिलो अङ्क शिवम न्यू डायमन्डलाई प्रतिभा मालीको स्पाइकमा राम्रो सुरुवात भन्नुपर्छ। 1-0, 2-0, लगातार 2 अङ्क शिवम न्यू डायमन्ड। र बाहिर तेस्रो अङ्क शिवम न्यू डायमन्डले लगातार 3-0 ले अगाडि। मन्जु गुरुङ सर्भिसमा निरन्तर। शान्ति पुन थिइन् त्यहाँ। झरना श्रेष्ठ र अङ्क शिवम न्यू डायमन्ड 4-0। खेलमा निकै राम्रो पकड जमाइसकेको छ। 4-0 ले अगाडि शिवम न्यू डायमन्ड, कुनै गल्ती गर्न चाहँदैन। मन्जु गुरुङ सर्भिसमा त्यहाँ र राम्रो अङ्क यहाँ सुनिता गौतम थिइन् जावलाखेल भलिबल प्रशिक्षण केन्द्रका लागि पहिलो अङ्क जोड्न सफल 1-4। र आज प्रतियोगिता अन्तर्गत 4 खेल हुनेछन्। पहिलो खेलमा शिवम न्यू डायमन्ड र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र भिडिरहेका छन् भने दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले पद्मोदय युवा क्लबको सामना गर्नेछ। तेस्रो खेल विभागीय डर्बी नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 3 बजे सुरु हुने कार्यक्रम रहेको छ र अन्तिम खेल त्रिभुवन आर्मी क्लब र जावलाखेल भलिबल प्रशिक्षण केन्द्र बीच हुनेछ। र यससँगै शिवम न्यू डायमन्डलाई अर्को अङ्क 5-2 छ स्कोर। अरुणा शाही सर्भिसमा र लाइन टच सर्भिसमा अरुणा साईद्वारा। 3-5, जावलाखेल 3, न्यू डायमन्ड 5 र आउट। कृति श्रेष्ठ थिइन् सर्भिसमा र सिधै पोर्ट बाहिर। 6-3 भएको छ स्कोर शिवम न्यू डायमन्डको पक्षमा। चरणा श्रेष्ठ सर्भिस गर्दै र ललिताको ब्लक थियो तर अरुणा बलमा पुग्न सकेनन्। 4-6 स्कोर। जावलाखेलका लागि सुनिता गौतम सर्भिसमा। हिजो भएको खेलमा शिवम न्यू डायमन्डको तालमेल त्यति मिल्न सकेको थिएन। पहिलो सेट जिते पनि दोस्रो, तेस्रो र चौथो सेटमा पुलिस क्लबले जित्दै खेल जितेको थियो र आज त्यो गल्ती दोहोऱ्याउन चाहँदैनन्। सुरुवातदेखि नै राम्रो लयमा देखिएका छन् र प्रतिभा मालीको राम्रो स्पाइक यहाँ मैले भनिरहेको थिएँ राम्रो लयमा देखिरहेका छन् भनेर। 7-4 स्कोर। अरुणाको रेजमा प्रतिभाको राम्रो स्पाइक। न्यू डायमन्ड 7, जावलाखेल 4। अर्को अङ्क न्यू डायमन्ड 8-4। खेलाडी परिवर्तन। जर्सी नम्बर 7 प्रेम माया तामाङको स्थानमा जर्सी नम्बर 11 गङ्गा कार्की कोर्टमा प्रवेश जावलाखेलका लागि। अरुणाको रेज र क्विक ललिता नाथ, निकै राम्रो प्रहार। 9-4ले अगाडि छ शिवम न्यू डायमन्ड। प्रतिभा माली सर्भिसमा र डबल, रेफ्रीले डबलको सङ्केत देखाएका छन् र अङ्क शिवम न्यू डायमन्डलाई। 10-4 प्रतिभा माली सर्भिसमा र यहाँ नेटमा लाग्दै भाग्यमानी प्रतिभा विपक्षीको कोर्टमा चर्न पुग्यो। 11-4। अरुणाको रेज, मन्जु गुरुङ र अङ्क। न्यू डायमन्डले सुरुवातदेखि नै दबाब बनाइरहेको छ। 12-4ले अगाडि पहिलो सेटमा। दोस्रो दिनको पहिलो खेल हो यो चौथो राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल भलिबल सङ्घ महिला क्लब लिग भलिबल च्याम्पियनसिपको। रेज र झरना तालमेल मिल्न सकेन त्यहाँ, स्पाइकको मौका हुन सक्थ्यो। अरुणाको रेज, मन्जु गुरुङ र बाहिर। 5-12, जावलाखेल 5, न्यू डायमन्ड 12। गङ्गा कार्की सर्भिसमा जावलाखेलका लागि। अरुणा, चरणा, राम्रो रिकभरी त्यहाँ र क्विक राम्रो ललिता नाथ फेरि पनि लगातार दुई पटक क्विकमा सर्भिस जोड्न पोइन्ट ल्याउन सफल। 13-5। यस प्रतियोगितामा पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घले भाग नलिएका कारण मन्जु र अरुणा दुवै न्यू डायमन्डबाट खेलिरहेका छन् र हिजो भएको पहिलो खेलमा राम्रो प्रदर्शन हुन सकेन दुवै खेलाडीबाट र आज भने राम्रो प्रदर्शन गरिरहेका छन् र मन्जुले फेरि अर्को अङ्क जोडेकी छिन् शिवम न्यू डायमन्डका लागि। अरुणा लिफ्टरको भूमिकामा खेलिरहेकी छिन् र निकै राम्रो प्रदर्शन भइरहेको छ। 14-5ले अगाडि र टाइम आउट जावलाखेलको प्रशिक्षकबाट। र हामी देख्न सक्छौँ प्रशिक्षक र जावलाखेलका प्रशिक्षक इन्स्ट्रक्सन दिइरहेका छन् आफ्ना खेलाडीलाई, हामी देख्न सक्छौँ। र टाइम आउट सकिएको छ।
14-5 स्कोर शिवम न्यू डायमन्डको पक्षमा। पनामिका राई सर्भिसमा आएकी छिन्।
लास्टै गाह्रो भयो।
सलिना श्रेष्ठ, अरुणा साई, मन्जु गुरुङ र अङ्क। प्रयास त थियो विमला सुनवार लिब्रोको त्यहाँ, तर बललाई राम्ररी कलेक्ट गर्न सकेनन्। 15-5ले अगाडि शिवम न्यू डायमन्ड। पनामिका राई सर्भिसमा फेरि पनि र बाहिर जावलाखेल अङ्क 6-15। र दुर्गा राईको गल्ती, सर्भिस नेटमा लाग्दै आफ्नै पक्षमा र 16-6ले अगाडि शिवम न्यू डायमन्ड। कप्तान ललिता नाथ सर्भिसमा आएकी छिन्। अङ्क शिवम न्यू डायमन्डलाई 17-6। झरना र गङ्गा कार्कीको गल्ती, शिवम न्यू डायमन्डलाई अङ्क लगातार 18-6ले अगाडि भइसकेको छ पहिलो सेटमा। र खेल दशरथ रङ्गशाला त्रिपुरेश्वर स्थित कबड हलमा भइरहेको छ। 6 टोलीको सहभागिता रहेको यस प्रतियोगितामा विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो चौथो हुनेले 50 र 25 हजार प्राप्त गर्नेछन्। प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा खेलाइनेछ। 26 गते फाइनल हुनेछ। आज 4 खेल हुँदैछन्। पहिलो खेलमा शिवम न्यू डायमन्डले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको सामना गरिरहेको छ भने यसपछि त्रिभुवन आर्मी क्लब र चितवनको पद्मोदय युवा क्लबको खेल हुनेछ। त्यसपछि आजको दिनकै ठुलो खेल भन्नुपर्छ एपिएफ र पुलिसको भिडन्त हुनेछ र अन्तिम खेलमा त्रिभुवन आर्मीले जावलाखेलको सामना गर्नेछ। मन्जु गुरुङ, प्रतिभा माली, कृति श्रेष्ठ र आउट। अङ्क शिवम न्यू डायमन्डलाई 20-6 स्कोर। तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ, कसलाई सपोर्ट गरिदिनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला, यो भिडियो सेयर गर्नुहोला, आफू जस्तै अन्य धेरै समर्थकहरूमाझ पुर्याउन हामीलाई सहयोग गर्नुहोला। र मन्जुको अर्को अङ्क यहाँ निकै राम्रो खेलिरहेकी छिन् मन्जु आज। 21-6, शिवम न्यू डायमन्ड 21, जावलाखेल 6। राम्रो फ्लिक त्यहाँ झरनाको खाली ठाउँदेखि र त्यहाँ बल खसालिदिइहालिन्। 22-6ले अगाडि शिवम न्यू डायमन्ड। र दोस्रो टाइम आउट जावलाखेलको प्रशिक्षकबाट।
पढ्न भनेको
खुसी छैनन् पक्कै पनि, फितलो प्रदर्शन भन्नुपर्छ जावलाखेलको स्तरबाट पनि। हिजो चितवनसँगको खेलमा भने केही राम्रो खेलाडीको इन्डिभिजुअल प्रदर्शन राम्रो रहेको थियो, तर आजको खेलमा त्यो हुन सकेको छैन र टाइम आउट सकिएको छ। 22-6ले अगाडि शिवम न्यू डायमन्ड। पहिलो खेल भएकोले हुनसक्छ दर्शकको सङ्ख्या निकै कम रहेको छ। खेल अघि बढेसँगै दर्शकको सङ्ख्या पनि बढ्नेमा हामी विश्वस्त छौँ। र ललिता नाथ आएकी छिन् न्यू डायमन्डलाई सर्भिस लिएर र गल्ती त्यहाँ ललिताको।
7-22। अरुणाको रेज, मन्जु गुरुङ र नेटमा लगातार 2 अङ्क जावलाखेललाई बिरलै देखिने गर्छ यो। 8-22। र मन्जुको तर बलसम्म पुग्न सकेनन्। 9-22, लगातार 3 अङ्क जावलाखेललाई। टाइम आउटको प्रतिफल भन्नुपर्छ यहाँ। टाइम आउटपछि लगातार 3 अङ्क जोड्न सफल र न्यू डायमन्डले उक्त रनलाई रोकिदिएको छ। 23-9, अब 2 अङ्क टाढा पहिलो सेट आफ्नो पक्षमा पार्नबाट। मन्जु गुरुङ सर्भिसमा न्यू डायमन्डका लागि र मन्जु गुरुङ थिइन् हतारमा एउटा हातले उठाउन चाहन्थिन् तर सफल हुन सकेनन्। अङ्क जावलाखेललाई 10-23। निकै राम्रो सर्ट प्रतिभा मालीको उत्कृष्ट लयमा देखिन्छन्। फर्स्ट कोर्टमा सर्ट ब्लक 0 थियो त्यहाँ जावलाखेलका खेलाडीबाट र 24-10ले अगाडि छ। सेट पोइन्ट शिवम न्यू डायमन्डलाई र अङ्क न्यू डायमन्डलाई। यससँगै पहिलो सेट 25-10 को पक्षमा, न्यू डायमन्डको पक्षमा। आज दोस्रो दिनको पहिलो खेलमा शिवम न्यू डायमन्ड 25-10ले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई हराएको छ र आज 4 खेल हुनेछन् दिनमा। यो पहिलो खेल न्यू डायमन्ड र जावलाखेल बिच भइरहेको छ भने दोस्रो खेलमा त्रिभुवन आर्मी र पद्मोदय युवा क्लब बिच हुनेछ। तेस्रो खेलमा एपिएफ र पुलिसको विभागीय डर्बी हुनेछ भने चौथो खेल आर्मी र जावलाखेल बिच हुनेछ। र हिजो भएको 3 खेलमा, हिजो भएको पहिलो खेलमा न्यू डायमन्ड पुलिससँग 3-1ले पराजित भएको थियो। दोस्रो खेलमा चितवनले जावलाखेललाई 3-0ले हराएको थियो भने एपिएफले आर्मीलाई पनि 3-0को सोझो सेटमै पराजित गरेको थियो।
यो ब्रान्ड चेक गऱ्यो भने नि यो छ नि, निकालेन क्या।
त्यो निकाल्नु भएन, निकाल्नु भएन।
यो ब्यान्ड छ नि, ब्यान्ड टक्क लगाएँ होइन, त्यसमा लगाएको कहाँबाट होइन, सुतलको यति लगाएँ होइन, यहाँ लगाएको टाइट भयो नि त, त्यो ब्यान्ड छैन, टक्क हालेँ, टाँसियो होइन, यतापट्टिको पार्ट टाँस्यो नि, उतापट्टि ब्यान्ड काट्यो नि, टक्क लगाएँ, टक्क लगाइदिइहाल्छ।
ए यसलाई यसमा चाहिँ लगाइदिएको त्यही त ब्यान्डको मात्र
यो ब्यान्डको मात्र एमआईको अब 300 जतिमा पनि पाउँछ नि, राम्रो यो ब्यान्ड मात्रै, स्ट्राइप मात्रै। तिमीले के भनेको?
के चालको मान्छे हो त्यो? र न्यू डायमन्डको बेन्च देख्न सक्छौँ। प्रतिभा माली र प्रशिक्षक कुमार राई बिच कुराकानी भइरहेको छ। दोस्रो सेटको सुरुवात नजिक छौँ हामी र हामी देख्न सक्छौँ अगाडि दर्शक दीर्घामा 10जना दर्शक समर्थक आइपुग्नु भएको छ अहिलेसम्म, जुन हाम्रो यस लाइभको तुलनामा निकै कम हो र आशा गरौँ समयसँगै आज खेल 11 बजे सुरु भएको जानकारी नभएको हुनसक्छ, त्यसकारण हुनसक्छ।
म्याच टेकन।
र आजको 4 खेलमध्ये पहिलो खेल हो यो। सबै टोलीले आज आफ्नो दोस्रो खेल र कुनै टोलीले तेस्रो खेल खेल्दैछन्। र दोस्रो सेटको सुरुवात नजिक छौँ हामी। रेफ्री खेलाडी चेक गर्दै पहिलो सेट 25-10 को सहज जित हात पारेपछि शिवम न्यू डायमन्ड सोझो सेटको जित हात पार्ने लक्ष्यमा आउनेछ। र रेफ्रीको सिटीसँगै दोस्रो सेट सुरु हुने नजिक हामी। वर्षा थापा छिन् जावलाखेलको लागि सर्भिसमा। अरुणाको रेज, प्रतिभा मालीको भली र राम्रो अङ्क खाली ठाउँदेखि भरपुर उपयोग प्रतिभा मालीद्वारा। पहिलो सेटको लयलाई दोस्रो सेटमा पनि निरन्तर दिन चाहने र अरुणा शाही सर्भिसमा शिवम न्यू डायमन्डका लागि। र दोस्रो अङ्क लगातार 2-0 शिवम न्यू डायमन्ड। अरुणा शाही सर्भिसमा नियमित। कृति श्रेष्ठ र अङ्क प्रतिभा मालीले ब्लक गरेकी थिइन् तर हातको पोजिसन मिल्न सकेन र आफ्नै कोर्टतर्फ बल। 2-1-2। आशामाया तामाङ सर्भिसमा जावलाखेलका लागि। अरुणा शाहीको रेज र प्रतिभा मालीको राम्रो अङ्क यहाँ दायाँ हातले हान्न सक्दैनन् तर पोजिसन नमिलेको हुनाले बायाँ हातले उठाइदिन्। जावलाखेलका खेलाडीले बल बुझ्न सकेनन् र अङ्क 3-1 न्यू डायमन्डलाई। झरना श्रेष्ठको सर्भिस, अरुणाको रेज र क्विक ललिता नाथ। सुनिता गौतम जावलाखेलकी प्रयास त थियो तर ललिताको प्रहार निकै शक्तिशाली थियो। कम हाइटका बावजुद पनि उनी निकै राम्रो क्विकरमा गनिन्छन् नेपाली घरेलु भलिबलमा। र अर्को गल्ती यहाँ आशामाया तामाङद्वारा। 5-1। दोस्रो सेटमा पनि दबाब बनाउन सुरु गरिसकेको छ न्यू डायमन्डले। झरना श्रेष्ठ, राम्रो ब्लक ललिता नाथको। 6-1 न्यू डायमन्ड अगाडि। सर्भिसमा झरना निरन्तर निकै राम्रो सर्भिस गर्दैछिन्। विपक्षीलाई फर्स्ट बल नै रोक्न गाह्रो परिरहेको देख्न सक्छौँ हामी। र मन्जु, अरुणा, ल राम्रो बचाउ यहाँ विमला सुनवारको। अरुणा शाही पहिलो रिस्क लिन चाहिँदैन यहाँ र अङ्क जावलाखेललाई डबल। रेफ्रीको सङ्केत। 7-1 न्यू डायमन्ड अगाडि। लगातार 5 अङ्क जोडिसकेको छ शिवम न्यू डायमन्डले। झरनाको सर्भिस जोएदेखि अरुणाको रेज, प्रणामिका राई नेटमा लाग्दै जान पुग्यो। अरुणा शाही, प्रतिभा माली र अङ्क सुनिता गौतम थिइन् त्यहाँ। साथीहरू खुसी छैनन् उनको प्रदर्शनबाट, रोक्नुपर्ने बल थियो। र 8-1 अगाडि शिवम न्यू डायमन्ड। कृति श्रेष्ठ, प्रतिभा मालीको राम्रो अङ्क, बुझेकी थिइन् खेलाडीको पोजिसन विपक्षीको र हल्का खेलिदिन् मात्र, शक्तिशाली प्रहार गर्न जरुरी थिएन र अङ्क जोड्न सफल। 9-1 अगाडि शिवम न्यू डायमन्ड दोस्रो सेटमा। राम्रो सर्भिस, निकै राम्रो सर्भिस हुनुपर्छ झरना श्रेष्ठको। उनको सर्भिसदेखि लगातार अङ्क जोडिरहेको छ। 10-1 अगाडि छ शिवम न्यू डायमन्ड।
ललिता नाथ र अङ्क 11-1। लगातार 9 अङ्क जोडिसकेको छ शिवम न्यू डायमन्डले यस दोस्रो सेटमा। पहिलो सेट 25-10 ले जितेको न्यू डायमन्ड दोस्रो सेटमा 11-1 ले अगाडि। सर्नाको सर्भिस सुरु भएदेखि लगातार अङ्क जोडिरहेको छ र थकित हुनुपर्छ, लगातार 9 सर्भिस गरेपछि सिधै नेटमा हानिदिन् र अङ्क जावलाखेललाई 2-11। प्रतिभा माली शक्तिशाली प्रहार, कुनै मौका थिएन जावलाखेलका खेलाडीलाई त्यहाँ। 2-12, 12-2 ले अगाडि छ शिवम न्यू डायमन्ड। प्रतिभा माली सर्भिसमा र नेट 3-12। गङ्गा कार्की सर्भिसमा र बाहिर 13-3, 10 अङ्कको अग्रता। अरुणा साईको रेज, मन्जु गुरुङको स्पाइक र राम्रो ब्लक सुनिताबाट त्यहाँ। अरुणाको क्विक फ्लिक थियो त्यहाँ, तर वर्षा थापाले बुझिन् उनको प्रयास। अरुणा साईको रेज, मन्जु गुरुङ राम्रो प्रहार हुन सकेन, हतारमा थिइन्। प्रतिभा माली, सलिना श्रेष्ठ, फेरि पनि अरुणा, फेरि पनि मन्जु, तर जावलाखेलको राम्रो डिफेन्स अहिले र अङ्क अन्तत निकै लामो र्याली थियो। मन्जु गुरुङले टाइप हानिन् तर बचाउन सकेनन्। 4-13 सर्भिसमा शान्ति पुन जावलाखेलका लागि। अरुणाको रेज, मन्जु गुरुङ निकै बाहिर थिइन् स्पाइक गर्न। ल अर्को अङ्क आशामाया तामाङको सर्टबाट 5-13 जावलाखेल। शान्ति पुनको सर्भिस निरन्तर। प्रतिभा, सुनिता खड्का र बाहिर सुनिता गौतम थिइन् त्यहाँ। बललाई कर्नरमा हान्न चाहन्थिन् तर कोर्टभन्दा बाहिर जान पुग्यो। 14-5 शिवम न्यू डायमन्डका लागि कप्तान ललिता नाथ आएकी छिन् सर्भिस लिएर। मन्जु गुरुङ र गल्ती अरुणा साईको त्यहाँ छिटो खेलाउन चाहन्थिन् तर बललाई राम्ररी कनेक्ट गर्न सकेनन् र आफ्नै कोर्टतर्फ बल खस्न पुग्यो। 6-14 सुनिता गौतम जावलाखेलकी सर्भिसमा र चरणा श्रेष्ठको राम्रो प्रदर्शन यहाँ सर्भिसमा लगातार दबाब दिइरहेकी थिइन् र यहाँ फ्रन्ट लाइनमा पनि फ्लिक गर्दै अङ्क जोड्न सफल। 15-6 जरना श्रेष्ठ मन्जु गुरुङ सर्भिसमा। शान्ति पुनको स्पाइक नेटमा लाग्दै आफ्नै कोर्टमा र 16-6 सँगै पहिलो टाइम आउट जावलाखेलबाट। जावलाखेलको टाइम आउट, पहिलो टाइम आउट 16-6 को स्थितिमा दोस्रो सेट चलिरहेको छ। पहिलो सेट शिवम न्यू डायमन्डले 25-10 ले आफ्नो पक्षमा पारिसकेको छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो कमेन्ट्री, हाम्रो लाइभ प्रसारणको बारेमा के छ, आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत जनाउनुहोला। हामी सक्दो सुधार गर्ने प्रयास गर्नेछौँ। नेपाली भलिबलको प्रवर्धनमा लगातार लागिरहेका छौँ यहाँहरूको खेल प्रसारण गर्नका लागि। र यस चौथो RBB NBA club league volleyball च्याम्पियनसिपमा हामी शिवम न्यू डायमन्ड र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रको खेल प्रत्यक्ष प्रसारणमा छौँ अहिले। मन्जु गुरुङ सर्भिसमा शिवम न्यू डायमन्डका लागि 16-6 को स्थिति छ दोस्रो सेटमा।
अरुणा साई, चरणा श्रेष्ठ,
बेसी गएको होइन
अरुणा साई, चरणा श्रेष्ठ, शान्ति पुन, सलिनाको बचाउ,
किन लाइसेन्स सकेन लाइसेन्स
फेरि पनि झरना र गङ्गा कार्कीको प्रयास असफल। अङ्क शिवम न्यू डायमन्डलाई 17-6 अगाडि शिवम न्यू डायमन्ड। आज खेल 11 बजे सुरु भएको हुनुपर्छ। दर्शकहरूको उपस्थिति केही कम छ। हिजो 1 बजेबाट खेल सुरु भएको थियो। आज 4वटा खेल भएका कारण खेल 11 बजेबाट सुरु भएको र दर्शकहरूलाई थाहा नभएको हुनसक्छ। आशा गरौँ यसपछिको खेलमा केही दर्शक बढी आउनेछन् र निकै न्यून सङ्ख्या 10-12 को सङ्ख्यामा दर्शकको उपस्थिति देख्न सक्छ हामी भने हाम्रो यस प्रत्यक्ष प्रसारणमा झन्डै 400 दर्शक उपस्थित भइसक्नु भएको छ र यस सङ्ख्यालाई अझै बढाउन यहाँहरूले सेयर गरेर नेपाली भलिबलको प्रवर्धनमा सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। यस भिडियोलाई सेयर गर्नुहोला, आफू आफ्नो साथीहरू, आफ्नो ग्रुपहरू, पेजहरूमा सेयर गरेर हाम्रो सङ्ख्या बढाउन सक्नुहुन्छ दर्शकको। र 18-6 अगाडि छ यस जारी खेलमा शिवम न्यू डायमन्ड। मन्जु गुरुङ सर्भिसमा छिन्। हिजोको भन्दा निकै सुधारिएको प्रदर्शन गरेको छ न्यू डायमन्डले। विपक्षी कमजोर भएर पनि हुनसक्छ। जावलाखेलको प्रदर्शन भने केही खस्किएको देखिन्छ। हिजो चितवनसँगको खेलमा निकै राम्रो खेलेको थियो। यो खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा भइरहेको छ। नेपाल भलिबल सङ्घको आयोजनामा भइरहेको प्रतियोगिता हो र प्रतिभा मालीको स्पाइक देख्नुभयो भर्खर, निकै राम्रो खेलिरहेको छ शिवम न्यू डायमन्डले। दोस्रो सेटमा 19-6 अगाडि छ। लगातार 6 अङ्क जोडिसकेको छ शिवम न्यू डायमन्डले यस टाइम आउटपछि
गाडै घुम्नु नपरेको थियो।
र अङ्क शिवम न्यू डायमन्डलाई फेरि पनि 20-6 अगाडि शिवम न्यू डायमन्ड दोस्रो सेट र टाइम आउट, जावलाखेलको टाइम आउट। र हामी देख्न सक्छौँ यहाँ न्यू डायमन्डको टोली
अब अफिसको बाँकी छ।
केही बेर विश्राममा।
ज्ञानेन्द्र
मल्ल
र टाइम आउट सकिएको छ।
खै हेर्नुपर्छ यार, के भने यार।
खै त्यो तिम्रो बडी बडी खै बडी बडी खै बडी अरे बोक्दिनँ क्या हो, होस् एकछिन भिडियो खिच्छु एकछिन बोकिदिन्छु। त्यो कुर्सी देऊ न, दुइटै ल्यायो कि एउटै ल्यायो? ओ वा धन्यवाद। सुभाषको
ल
आफ्नोबाटै बस्छु कि
झरनाको गल्ती त्यहाँ बल मिसरिड, आफ्नै कोर्टमा खसिरहेको बल उनले छाडिन्। 20-7 20 छ स्कोर। जावलाखेलका लागि वर्षा थापा आएकी छिन् सर्भिसमा। अरुणाको रेज, प्रतिभा माली, कृतिले बुझिन् त्यहाँ बलको अवस्था र अङ्क शिव न्यू डायमन्डलाई पनामिका राई थिइन्। र खेलाडी परिवर्तन यहाँ शिवम न्यू डायमन्डबाट अरुणा साईको स्थानमा युवा खेलाडी श्रीना माली मैदान प्रवेश। हिजोको खेलमा पनि श्रीनाले राम्रो प्रदर्शन गरेकी थिइन् र युवा खेलाडी शिवम न्यू डायमन्डबाट उदाउँदी खेलाडीका रूपमा चिनिन्छन्। र सर्भिसमा छिन् श्रीना माली अहिले र बाहिर अङ्क शिवम न्यू डायमन्डलाई 22-7 अगाडि दोस्रो सेटमा श्रीना माली सर्भिसमा निरन्तर राम्रो फ्लिक यहाँ अङ्क शिवम महापूर्ण जावलाखेललाई। 8-22 स्कोर, दोस्रो सेट चलिरहेको छ।
अहिले
राम्रो सेभ त्यहाँ मन्जु गुरुङबाट, लडेर बचाइन् बल। श्रीनाको रेज, झरनाको स्पाइक र अङ्क 23-8 शिवम न्यू डायमन्ड। दोस्रो सेट नजिक, दोस्रो सेटको जित नजिक भन्नुपर्छ। 2-0 को अग्रता नजिक छ। झरना श्रेष्ठ सर्भिसमा निकै राम्रो सर्भिस गरिरहेकी छिन् झरनाले। मन्जु, प्रतिभा र गल्ती, अङ्क जावलाखेललाई 9-23। कृति श्रेष्ठ सर्भिसमा जावलाखेलका लागि।
एपिएफ र आर्मी गेम हो त है, एपिएफ र आर्मी गेम हो।
श्रीनाको रेज, प्रतिभाको स्पाइक र फर्किएको छ बल, फेरि प्रतिभा र अङ्क शिव जावलाखेललाई। शिवम न्यू डायमन्डको डबल भएको इसारा रेफ्रीबाट। कृति श्रेष्ठ सर्भिसमा निरन्तर जावलाखेलका लागि राम्रो प्रदर्शन गरिरहेकी छिन् कृति। खेल टोलीलाई जितसम्म पुर्याउन नसके पनि केही अङ्क जोडिरहेकी छिन्। डबल कृतिको सर्भिसमा प्रतिभा माली शिवम न्यू डायमन्डलाई र सेट पोइन्ट यहाँ 24-10 को स्थिति छ शिवम न्यू डायमन्ड। र यससँगै दोस्रो सेट पनि 25-10ले आफ्नो पक्षमा पार्न सफल शिवम न्यू डायमन्ड। पहिलो दुवै सेट जितेको छ शिवम न्यू डायमन्डले 25-10, 25-10ले। यहाँहरू कसको समर्थन गर्नुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। आज दोस्रो दिनको पहिलो खेल शिवम न्यू डायमन्ड र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबीच भइरहेको छ भने दोस्रो खेल त्रिभुवन आर्मी क्लब र चितवनको पद्मोदय युवा क्लब बीच हुनेछ। तेस्रो खेल निकै हेभीवेट खेल भन्नुपर्छ, नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब बीच। दुवै टोलीले हिजो आफ्नो खेलमा जित हात पारेका थिए र अन्तिम खेल त्रिभुवन आर्मी क्लब र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबीच हुनेछ।
माइक्रोफोन लामो निर्किने गरेर
तपाईँहरू यस चौथो RBB NBA women's club league volleyball च्याम्पियनसिपको दोस्रो दिनको पहिलो खेलमा हुनुहुन्छ। दोस्रो सेटको समाप्तिमा शिवम न्यू डायमन्ड 2-0ले अगाडि छ। 25-10, 25-10ले दुई सेट जितेको छ र तेस्रो सेटको नजिक छौँ हामी। केही बेरमै तेस्रो सेट सुरु हुनेछ। यहाँ रेफ्रीहरू दुवै टोलीको खेलाडी नामावली जम्मा गर्दै र हामी हाम्रो खेलकुद .कमबाट आज हुने तेस्रो खेल नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लबको पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला। पहिलो खेल शिवम न्यू डायमन्ड र जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबीच भइरहेको छ। तेस्रो खेलमा नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। एपिएफ क्लब प्रतियोगिताको साबिक विजेता हो र हिजो भएको पहिलो खेलमा एपिएफले त्रिभुवन आर्मी क्लबलाई 25-14, 25-20 र 25-13ले हराएको थियो। यसै गरी नेपाल पुलिस क्लबले भने न्यू डायमन्डलाई 3-1ले पराजित गरेको थियो। पहिलो सेट 25-21ले हारेको पुलिसले, दोस्रो सेट 25-11, तेस्रो सेट 25-23 र चौथो सेट 25-21ले जित्दै खेल जितेको थियो।
एपिएफबाट रेशमा भण्डारी, सरस्वती चौधरी, देविका चौधरी लगायतका खेलाडीले राम्रो प्रदर्शन गरेका थिए भने पुलिसका लागि कामना विष्ट, कोपिला उप्रेती र कोपिला राणा मगर निकै राम्रो खेल प्रदर्शन गरेका थिए। र आज यस पहिलो खेलमा शिवम न्यू डायमन्डका लागि प्रतिभा माली, झरना श्रेष्ठको दुईजनाको प्रदर्शन भन्नुपर्छ निकै प्रशंसायोग्य छ। कप्तान ललिता नाथले पनि निकै राम्रो खेलिरहेकी छिन्। मन्जु गुरुङ र अरुणा साई पनि खेलमा अझै जमिसकेका छन्। नयाँ टोली भएर हुनुपर्छ। पश्चिमाञ्चलबाट खेलिरहेका उनीहरू यस प्रतियोगितामा पश्चिमाञ्चल नभएका कारण शिवम न्यू डायमन्ड खेलिरहेका छन्। र यस तेस्रो सेट सुरु हुन गइरहेको छ शिवम न्यू डायमन्डका लागि मन्जु गुरुङ सर्भिसमा। र पहिलो अङ्क न्यू डायमन्डलाई कृति श्रेष्ठको प्रयास थियो तर सफल हुन सकेनन् जावला खेलका लागि। 1-0 अगाडि शिवम न्यू डायमन्ड। झरना श्रेष्ठ, शान्तिपुन, अरुणाको रेज, प्रतिभाको प्रयास थियो तर चौथो टच हुने थियो र मिस त्यहाँ न्यू डायमन्डको। 1-1 को स्थितिमा छ स्कोर। आशामाया तामाङ सर्भिसमा जावला खेलका लागि अरुणाको रेज, प्रतिभा माली र बचाउ कृति श्रेष्ठको त्यहाँ। अरुणा साई, झरना श्रेष्ठ र राम्रो अङ्क आशामाया तामाङले रोक्न सकेनन्। 2-1 अगाडि शिवम न्यू डायमन्ड। अरुणा साई सर्भिसमा शिवम न्यू डायमन्डका लागि। सलिनाको रेज, मन्जु गुरुङ, प्रतिभाको रेज, झरना श्रेष्ठ र अङ्क। राम्रो प्रदर्शन झरना श्रेष्ठको आज लगातार सर्भिसमा होस् या स्पाइकमा अङ्क जोडिरहेकी छिन्। उदयमान खेलाडी न्यू डायमन्डको लागि मात्र नभएर नेपालकै लागि पनि खेल्न सक्ने क्षमता राख्छिन्। र अरुणा साई सर्भिसमा आएछिन्। अरुणाको रेज र प्रतिभाको निकै राम्रो फ्लिक। कृति श्रेष्ठ थिइन् जावला खेलका लागि ब्लकमा तर उनलाई लाग्दै आफ्नो कोर्टमा झर्न पुग्यो। 4-1 अगाडि शिवम न्यू डायमन्ड। अरुणा साई सर्भिसमा।
पानी बोतल खोले होइन।
अङ्क शिवम न्यू डायमन्डको गुमेको छ यहाँ। प्रतिभा मालीको नेट टच, रेफ्रीद्वारा इसारा। कृति श्रेष्ठ सर्भिसमा जावला खेलका लागि। सलिना, अरुणा, झरना र यहाँ जावला खेललाई केही कठिन भइरहेको छ रिसिभमा र अङ्क त्यति राम्रो प्रहार थिएन प्रतिभाबाट तर अङ्क जोड्न पर्याप्त रह्यो। 5-2 अगाडि तेस्रो सेटमा सोझो सेटको जिततर्फ उन्मुख शिवम न्यू डायमन्ड। झरना श्रेष्ठको सर्भिस, अरुणा, प्रतिभा राम्रो ब्लक प्रतिभा मालीको। 6-2 शिवम न्यू डायमन्ड। झरनाको सर्भिस, शान्तिपूर्ण र बाहिर। अर्को अङ्क शिवम न्यू डायमन्डलाई। 7-2 लगातार अङ्क जोडिरहेको छ शिवम न्यू डायमन्डले। दोस्रो सेटमा 25-10, पहिलो सेटमा 25-10 र तेस्रो सेटमा पनि जिततर्फ अगाडि बढिरहेको छ। 7-2 को अग्रता र अर्को अङ्क फेरि जावला खेलको फितलो प्रदर्शन। 8-2।
3-8 र यससँगै खेलाडी परिवर्तन। गङ्गा कार्कीको स्थानमा वर्षा थापा कोर्ट प्रवेश गर्दै जावलाखेलका लागि। 3-8 को स्कोर र वर्षा थापा आफै सर्भिसमा गएकी छिन् अहिले र वर्षाको गल्ती, अङ्क शिवम न्यू डायमन्डलाई। 9-3 ले अगाडि। प्रतिभा माली सर्भिसमा अब तयार। अरुणाको रेज, मन्जु गुरुङको स्पाइक, तर बचाउ कृतिबाट। शान्ति पुन, सलिना श्रेष्ठ, अरुणा साई, पनामिका राई, वर्षा थापा, मनिषा सुनवार र मन्जु गुरुङको स्पाइक बाहिर। अङ्क जावलाखेललाई। 9-4, 4-9। शान्ति पुन सर्भिसमा जावलाखेलका लागि। मन्जु, मनिषाको रेज, सुनिता थिइन् स्पाइकमा, चरणाको स्पाइक, फेरि पनि वर्षा, आशामाया, अरुणा, मन्जु र अङ्क। राम्रो फ्लिक मन्जु गुरुङको। वर्षा थापा थिइन् जावलाखेलका लागि डाइभ हानिरहेकी, तर बलसम्म पुग्न सकेनन् र शिवम न्यू डायमन्डलाई अङ्क 10-4 अगाडि दोस्रो सेट तेस्रो सेटमा र पनामिका राई सर्भिसमा छिन् र अङ्क शिवम न्यू डायमन्डलाई 11-4। पनामिका राई सर्भिसमा निरन्तर। मन्जु गुरुङ, प्रतिभा माली, सलिना श्रेष्ठ, ललिता नाथ, अरुणा साई, राम्रो कनेक्ट हुन सकेन बल। प्रतिभा माली, मन्जु गुरुङ
दुदुले भिडियो पनि बनाएको छ, दुदुले भिडियो पनि बनाएको छ क्या।
र गल्ती यहाँ वर्षा थापाको। 12-4 अगाडि शिवम न्यू डायमन्ड। अनामिका राई सर्भिसमा निरन्तर। मन्जु गुरुङ र अर्को गल्ती, आफैदेखि रिसाइरहेकी छिन् मन्जु गुरुङ, त्यहाँ खुसी छैनन्।
दर्शक 3जना बढेछ, 10बाट 13 बढेछ।
5-12 सुनिता गौतम सर्भिसमा र रेफ्रीको सङ्केत लाइन टच अरुणा शाहीको त्यहाँ र 6-12 सुनिता गौतमले सर्भिसमा जावलाखेलका लागि। अरुणाको रेज र क्विक, ललिताको राम्रो बचाउ त्यहाँ। सलिना, फेरि पनि अरुणा, प्रतिभा माली, शक्तिशाली प्रहार, मन्जु गुरुङ र राम्रो स्पाइक धेरै पछि मन्जु गुरुङको हातबाट। जावलाखेलको खेलाडीलाई कुनै मौका थिएन। 13-6 अगाडि शिवम न्यू डायमन्ड। कप्तान ललिता नाथ सर्भिसमा। कृति, झर्ना र अङ्क 14-6 शिवम न्यू डायमन्ड 14-6 अगाडि। ललिता नाथ सर्भिसमा। मन्जु गुरुङ, अर्को राम्रो अङ्क शिवम न्यू डायमन्डका लागि। लगातार दुई पटक राम्रो स्पाइक मन्जु गुरुङबाट।
पूर्ण रूपमा फिट छन् जस्तो देखिन्नन् मन्जु गुरुङ, आफ्नो काँध समाइरहेकी छिन्, केही समस्या देखिन्छ उनको काँधमा, जसकारण पनि उनको खेलमा कमी आएको हुनसक्छ। 16-6 शिवम न्यू डायमन्ड अगाडि र टाइम आउट जावलाखेलको। 16-6 को अवस्था छ यहाँ र हामी देख्न सक्छौँ शिवम न्यू डायमन्डका खेलाडीहरू यहाँ प्रशिक्षक कुमार राई सहित। पहिलो सेट 25-10, दोस्रो सेट 25-10 र तेस्रो सेटमा अहिले 16-6ले अगाडि छ शिवम न्यू डायमन्ड। तपाईँहरू कुन टोलीलाई समर्थन गर्दै हुनुहुन्छ, कुन खेलाडीको प्रदर्शन सुधार भएको हुन्छ, कुन खेलाडीको प्रदर्शन राम्रो भएको भनिरहनु भएको छ, कृपया कमेन्टमा लेख्नुहोला, आफ्नो प्रतिक्रिया जनाउनुहोला। खेलाडीहरूले पनि हाम्रो खेलकुद.कमको प्रत्यक्ष प्रसारण हेरिरहेका हुन्छन्। एपिएफ, पुलिस, आर्मी सबै टोलीको खेल यसपछि आज दोस्रो खेलमा आर्मी र पद्मोदय युथ क्लब खेल्दैछन् भने तेस्रो खेलमा एपिएफ र नेपाल पुलिस क्लब खेल्नेछन्। ती खेलका खेलाडीहरू पनि हामीसँग अहिले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। आफ्नो सुझाव केही प्रतिक्रिया कसैलाई भए दिन सक्नुहुनेछ। र यहाँ न्यू डायमन्डले फेरि अङ्क जोडिसकेको छ, 17-6ले अगाडि। अरुणाको रेज, प्रतिभा माली र राम्रो झरना श्रेष्ठ, फेरि पनि निकै राम्रो प्रदर्शन भइरहेको झरना श्रेष्ठको आजको खेलमा पहिलो सेटदेखि नै नियमित अङ्क ल्याइरहेकी छिन्। 18-6ले अगाडि शिवम न्यू डायमन्ड
खासै अल्गो चाहिँ हुँदैन कि
र आउट शान्तिपुनको स्पाइक बाहिर। 19-6 ललिता नाथ सर्भिसमा निरन्तर। राम्रो बचाउ प्रतिभा मालीको डाइभ हानेर र मन्जु गुरुङको स्पाइक ब्लक भएर आएपछि कोही खेलाडी थिएनन् त्यहाँ रिसिभ गर्ने र खेलाडी परिवर्तन, शिवम न्यू डायमन्डको खेलाडी परिवर्तन। जर्सी नम्बर 8 अरुणा साईको स्थानमा जर्सी नम्बर 12 श्रीना माली मैदान प्रवेश। युवा खेलाडी शिवम न्यू डायमन्डकी निकै आशा गरिएका खेलाडी प्रशिक्षक कुमार राई आफैले पनि भनेका थिए। र अर्को परिवर्तन जावलाखेलबाट जर्सी नम्बर 3 मनिषा सुनवारको स्थानमा जर्सी नम्बर 7 प्रेममाया तामाङ कोर्टमा गएकी छिन् र सर्भिसमा प्रेममाया आफै 7-19ले पछाडि छ। श्रीनाको रेज, मन्जु गुरुङको स्पाइक र निकै राम्रो स्पाइक। कृति श्रेष्ठको प्रयास त थियो रोक्ने, तर निकै शक्तिशाली प्रहार मन्जु गुरुङबाट। र जर्सी नम्बर 9 मन्जु गुरुङ शिवम न्यू डायमन्डका लागि सर्भिसमा 20-7ले अगाडि र वर्षा थापाको गल्ती। खेलाडी परिवर्तन, जर्सी नम्बर 7 प्रेममाया तामाङको स्थानमा जर्सी नम्बर 3 मनिषा सुनवार। मन्जु गुरुङ सर्भिसमा निरन्तर 21-7ले अगाडि छ शिवम न्यू डायमन्ड। श्रीनाको रेज, झरनाको प्रयास तर लाइन क्रस झरना श्रेष्ठद्वारा। अङ्क जावलाखेललाई 8-21। श्रीनाको रेज, प्रतिभा माली र अङ्क 22-8ले अगाडि छ शिवम न्यू डायमन्ड र श्रीना माली सर्भिसमा। अब र अङ्क जावलाखेललाई 9-22। कृति श्रेष्ठ सर्भिसमा जावलाखेलका लागि प्रतिभा माली र अङ्क दुई पटक लगातार फ्लिकबाटै अङ्क जोड्न सफल प्रतिभा माली। 23-9। तेस्रो सेटको अन्त्यतिर आइपुगिसकेका छौँ। पहिलो सेट 25-10, दोस्रो सेट 25-10 र तेस्रो सेटमा 24-9। सेट पोइन्ट, म्याच पोइन्ट भन्नुपर्छ शिवम न्यू डायमन्डलाई र झरना श्रेष्ठ सर्भिसमा न्यू म्याच पोइन्टका लागि। र यससँगै शिवम न्यू डायमन्डले पहिलो जित हात पारेको छ प्रतियोगिताको दोस्रो खेलमा 25-10, 25-10 र 25-9ले पराजित गर्दै निकै सहज जित। विशेष त झरना श्रेष्ठको प्रदर्शन निकै राम्रो रह्यो आज खेलमा। प्रतिभा माली सदाबहार भने अरुणा साई, मन्जु गुरुङको प्रदर्शनमा के अझै सुधार आउनुपर्ने हुनेछ यदि न्यू डायमन्ड फाइनलमा अथवा उपाधिका लागि भिड्न चाहन्छ भने। पहिलो खेल हारिसकेको छ नेपाल पुलिस क्लबसँग र दोस्रो खेलमा जावलाखेललाई सहजै पराजित गरेको छ। र आज दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र पद्मोदय युवा क्लब खेल्नेछन् भने तेस्रो खेल नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब बीच 3 बजे सुरु हुनेछ। 3 बजे नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब खेल्नेछन् भने 5 बजे त्रिभुवन आर्मी क्लब र जावलाखेल युवा क्लब खेल्नेछन्। र पहिलो खेल शिवम न्यू डायमन्डले 3-0ले जितेसँगै आजको यस प्रत्यक्ष प्रसारण अहिलेलाई यति नै। अब हामी नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब बिचको खेलको प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। धन्यवाद।